किसानलाई मल नदिने जनप्रतिनिधिलाई चिनाउनै पर्छ, त्यो प्रदेश सरकार होस् कि पालिका होस्। किनभने यो चिनाइएन भने यो ब्लेम चाहिँ सरकारप्रति लागिरहन्छ, औँला उठिरहन्छ। गोदाममा मल हुने तर किसानले नपाउने भने झुट कसले बोलेको हो? झुट त कसैले बोलेको छ?
गोदामभरि मल छ, मल छैन भनेर हाहाकार गरेर मल छ भनेपछि छ, मल त गोदाममा छ त।
किसानले झुट बोलेको हो भने अब भन्नु पर्यो। यदि पालिकाले मल नलगेको, मल नउठाएको हो भने कुन कुन पालिकाले मल नलगेको उनीहरूको नामावली सहित वेबसाइटमा राख्नु पर्यो। जनताले थाहा पाउनु पर्यो कि कुन कुन पालिकाले मल लगेन। किनभने मन्त्रीज्यू यसरी लागिराख्नु भएको छ मलका लागि भनेदेखि उहाँ लाग्नु भएको छ, उहाँको इमान्दारिताप्रति काहीँ शङ्का छैन हामीलाई। तर किसानले मल पाउँदैनन्, पालिकाले उठाउँदैनन् भने कुन कुन पालिकाले उठाउँदैनन्, मिडिया साथीहरूलाई लिएर जाउँ, त्यो गोदाममा लिएर जाउँ, लिस्ट हेरौँ र त्यो पालिकाको नामावली बाहिर प्रकाशन गरौँ।
यस्तो भन्यो आशिकाले, उस्तो भन्यो, यो भाइरल केटीले यस्तो भन्यो, भाइरल सांसदले यस्तै भन्यो, उस्तो भन्यो भनेर फेसबुकभरि देख्छु। म झुटो कुरा बोल्दिनँ, यो चाहिँ एकदमै 100% हो। आफ्नो आफ्नो मान्छेलाई सहकारी संस्थामा चाहिँ भर्ती गर्नुभएको छ र उहाँले इन्डियाबाट मल कालाबजारी गरेर ल्याएर राख्नुहुन्छ र जुन बेला अहिले चाहिँ उहाँ एकदम अप्ठ्यारो पर्छ अनि त्यसपछि गएर अनि बल्ल त्यसलाई चाहिँ बढी मूल्यमा चाहिँ कृषकहरूलाई बिक्री वितरण गर्नुहुन्छ। यो परम्परा यो अब यो 35 वर्षको न म भन्दिनँ, सायद 50 वर्षदेखिबाट आइरहेको यो समस्या हो।
यो चाहिँ फेरि कस्तो हुन्छ भने भान्सामा खाना छ, बच्चाले खान पाएनन् भने जस्तो कुरा हुन्छ। अब जुनसुकै कारण होस् मात्रै मल किसानले मल पाउनु पर्यो भन्ने कुरा हो।
तिनीहरूलाई चाहिँ अनुगमन र निगरानी गरेर कसरी कारबाही गर्ने म भनेर चाहिँ एकदमै हाम्रो मन्त्रीज्यूलाई चाहिँ बरु यो विषयमा चाहिँ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर म चाहिँ एकदमै जोरदार माग राख्छु। र अन्तिममा म फेरि भन्छु, मल छ तर समस्या कहाँ छ भन्दा त वितरणमा समस्या छ, वितरणमा समस्या छ। यसलाई कसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ होइन यसलाई समाधानपट्टि जाने हो, हामी सबैजना एकजुट हुनुपर्छ। गोदामभरि मल थियो तर किसानको खेतमा चाहिँ मल थिएन भनेपछि यहाँ धेरैजनाको के सोच्नुहुन्छ भने धेरैजना हाम्रो मान्यज्यूहरूले के भन्नुभयो भने मल छैन मल छैन भन्नुभयो, मल चाहिँ छ के, मल गोदाममा छ, त्यसलाई वितरण गरिदिनु पर्यो नि त। कृषकको खेतमा लगिदिनु त गाउँपालिकाको अध्यक्षले होला नि त। उनीहरूले आफ्नो मान्छेहरू को को राखेको छ, सहकारी संस्थाहरू कतिवटा खोलेको छ, त्यो सहकारी संस्थाको मान्छेहरूलाई ल्याएर पहिला उनीहरूले कति लगेको, कति चाहिँ इनपुट भयो, कति आउटपुट भयो, त्यो वितरण नबुझाइकन मल दिँदैन कि। यो कुरा पनि तपाईँहरू सबैजनाले बुझ्नुपर्छ। मल छैन मल छैन, मल छ, छ भने पो छ त। पहिला भएको स्टोर भएको मल तपाईँको किसानको खेतमा नगइकन अनि त्यो पुरानो मल चाहिँ के गर्ने त? त्यो त सक्नु पर्यो होला नि त। स्टोरमा जुन बचेको मल छ त्यो किसानको खेतमा नगइकन अर्को मल आउँदैन, कुनै पनि हालतमा आउँदैन। कहाँ लगेर राख्ने? तिरपालमा ओछ्याएर त्यो मल धेरै भएर मेरो जिल्लामा 3 पल्ट लगेँ मैले यो महिनामा मल। अस्ति 422 मेट्रिक टन मल चाहिँ लास्ट यो 27 गतेतिर म पुग्दाखेरि 422 मेट्रिक टन मल त्यो गोदाम पुरै भरिएर त्यो बिचरा त्यो पानी परेको छ बाहिर, त्यो स्टोर गर्ने ठाउँ नभएर पुरै भुइँमा चाहिँ तिरपालले त्यो जो त्यहाँको केन्द्रको जो हुनुहुन्छ मल व्यवस्थापन गर्ने उहाँ भाइले चाहिँ पुरै छोपेर आफू एक्लै उ गरेर बसिरहनु भएको थियो कि, त्यस्तो गर्नुभएको थियो कि। भनेपछि मल नभएको होइन, मल भएको हो, तर कहाँ गएर समस्या कहाँ हो भने वितरणमा समस्या हो। र हामीले सधैँभरि हामीले यो एउटा हामी एउटा मात्रै संस्था, एउटा मात्रै हामी सरकार छैनौँ, ढुक्क भएर बस्नुहोस्। यहाँ 3 तहको सरकार छ है, सङ्घ छ, यहाँ प्रदेश छ, तपाईँको स्थानीय छ, 3 लेभलको के सरकार छ र एउटा सरकारलाई मात्रै ब्लेम नलाउँ, म त्यो भन्न चाहन्छु। हामी तिनटै लेभलको के भन्छन्, तिनटै तहको सरकारले समन्वयन गरेको छ त? आज किसानको खेतमा चाहिँ मल पुर्याउन समन्वय गर्नुभएको छ त? छातीमा हात राखेर कसैले भन्न सक्छ त? आज 3 लेभलको तपाईँहरूले सोचिदिनु भएको छ पुग्यो कि पुगेन किसानको खेतमा भनेर तपाईँको गाउँपालिकाको अध्यक्षलाई अथवा वडा अध्यक्षलाई तपाईँले फोन गरेर सोध्नु भएको छ? ती सहकारी संस्थाहरूलाई तपाईँले समन्वयन गरिदिनु भयो? तपाईँको लास्ट टाइमको तपाईँको मलको क्लियर त्यो के वितरणहरू तपाईँले चाहिँ बुझाउनु भयो कि भएन भने तपाईँहरूले सोध्नुभयो? म चाहिँ के भन्छु भने हामी नयाँ सरकार हौँ, नयाँ सरकार सबै कुरालाई अब एकदम भरिपूर्ण भएर पनि आएको हुँदैन। हामी 35 वर्ष भनेर त्यो कुरा पनि राख्दैनौँ आज। र एउटै कुरा चाहिँ मन्त्रीज्यूलाई चाहिँ ब्लेम लगाइरहनु त्यो पनि मलाई उचित लाग्दैन। उहाँ पनि नयाँ नयाँ हुनुहुन्छ, भर्खर आउनु भएको 3 महिना पनि लगभग लगभग होइन, त्यो पुरा भएको छैन होइन, 90 डेज पनि कटिसकेको छैन। भनेपछि 100 दिन भर्खर गर्दैछ होइन। त्यही भएर चाहिँ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ क्या। हामी हाम्रै एजको हुनुहुन्छ उहाँ, हाम्रै उमेरको हुनुहुन्छ, हामी पनि सिक्दैछौँ, उहाँ पनि सिक्दै हुनुहुन्छ। र म आफै जाँदाखेरि म छक परेँ।
गोदाममा मल हुने तर किसानले नपाउने भने झुट कसले बोलेको हो? झुट त कसैले बोलेको छ? यदि किसानले झुट बोलेको हो भने अब भन्नु पर्यो। यदि पालिकाले मल नलगेको, मल नउठाएको हो भने कुन कुन पालिकाले मल नलगेको उनीहरूको नामावली सहित वेबसाइटमा राख्नु पर्यो। जनताले थाहा पाउनु पर्यो कि कुन कुन पालिकाले मल लगेन। किनभने मन्त्रीज्यू यसरी लागिराख्नु भएको छ मलका लागि भनेदेखि उहाँ लाग्नु भएको छ, उहाँको इमान्दारिताप्रति काहीँ शङ्का छैन हामीलाई। तर किसानले मल पाउँदैनन्, पालिकाले उठाउँदैनन् भने कुन कुन पालिकाले उठाउँदैनन्, मिडिया साथीहरूलाई लिएर जाउँ, त्यो गोदाममा लिएर जाउँ, लिस्ट हेरौँ र त्यो पालिकाको नामावली बाहिर प्रकाशन गरौँ। किनभने चिनाउनु पर्छ, किसानलाई मल नदिने जनप्रतिनिधिलाई चिनाउनै पर्छ, त्यो प्रदेश सरकार होस् कि पालिका होस्। किनभने यो चिनाइएन भने यो ब्लेम चाहिँ सरकारप्रति लागिरहन्छ, औँला उठिरहन्छ। अब यो चाहिँ फेरि कस्तो हुन्छ भने भान्सामा खाना छ, बच्चाले खान पाएनन् भने जस्तो कुरा हुन्छ। अब जुनसुकै कारण होस् मात्रै मल किसानले मल पाउनु पर्यो भन्ने कुरा हो। अब यो हर्बुजको कुरा पनि धेरै उठ्छ, अब युद्धका कुराहरू उठ्छन्, यो त यो वर्ष भयो होला, अघिल्लो वर्षदेखि केही समस्या भयो होला, तर पछिल्ला वर्षहरू 10 वर्षपछि यता हेर्ने हो भने पनि मलका समस्या हरेक वर्ष जस्तो छन्। एउटा कुरा चाहिँ के हो भने कहिले पानी पर्छ, कहिले सुक्खा लाग्छ, कहिले जाडो हुन्छ, कहिले चिसो हुन्छ, तर पनि किसानले चाहिँ काम गरिराखेका हुन्छन्। भनेदेखि हामीले जसले मल दिनुपर्ने हो, मल दिनुपर्नेले मल चाहिँ दिनुपर्छ, किसानले जसरी काम गरेका हुन्छन्। अब विकल्पको रूपमा जस्तो अघि दुईटा कुरा आए, मल हामी दुई तरिकाले ल्याउँछौँ भन्ने कुरा पनि गर्नुभयो, एउटा ग्लोबल टेन्डरको कुरा, अर्को G2G को कुरा गर्नुभयो। ग्लोबल टेन्डरमा हाम्रो समस्या केही छन् भने, के अरे G2Gमा हाम्रा केही समस्याहरू छन् भनेदेखि त्यो खुलेर कुरा गरौँ, त्यहाँभित्रका केही समस्याहरू छन्, त्यसलाई हामीले लुकाएर कुरा गऱ्यौँ भने यसले हामीलाई कहिले पनि समाधान दिँदैन। तर ग्लोबल टेन्डरको कुरा गर्ने भने हामीलाई खुल्ला बजार, ग्लोबल टेन्डर हामी जान सक्ने अवस्था थियो नि त। हामीले ओमान या चाइना या बङ्गलादेश या अरू कुनै निकाय, अरू देशहरू त्यो बजार हामीले किन खोज्न सकेनौँ, त्यो चाहिँ प्रस्तुतिमा आएन। एउटा मुख्य कुरा भनेको चाहिँ यो सप्लायरसँगको कुरा के हो, यो पनि तपाईँहरूले खुलेर भनिदिनुपर्छ। कृषि सामग्री कम्पनीले पनि र साल्ट ट्रेनिङले त अब भन्दा नि कृषि सामग्री कम्पनी र महाशाखाले भनिदिनुपर्छ लाग्छ। यो सप्लायर्सको कुरा गर्ने हो भने एउटै कम्पनी यो अलिक समयदेखि घुमिफिरी उनीहरूमै रहने अनि समयमा मल ल्याउन नसक्ने, यो समस्या किन रहिरहन्छ भन्ने कुरा पनि यो सप्लायरसँगको यदि चेन छुटाउनु पर्ने हो भने त्यो छुटाएर नयाँ सप्लायर खोज्ने हो कि त्यो बाटोमा नि जाने हो भने कुरा गर्नुपर्छ। अब अर्को एउटा मुख्य कुरा भनेको हामी यो साह्रै थोरै मल किन खरिद गर्छौँ, यसमा स्रोतको सुनिश्चितता राज्यले नगरिदिएको भने खुलेर भनिदिनुहोस् कृषि सामग्री कम्पनीले, होइन भनेदेखि स्रोत सुनिश्चितता हुन सक्छ भनेदेखि थोरै थोरै मल हामी किन किन्छौँ? यो 2500 मेट्रिक टन, 3000 मेट्रिक, 30,000 मेट्रिक टन यस्तो यस्तो हामी किन खरिद गरिरहेछौँ? अरू धेरै मल हामी किन खरिद गर्न सक्दैनौँ एकैचोटि? यो प्रश्न पनि एउटा छ। अब अरू अब धेरै विशेष गरी अब यो यहाँले भन्नुभयो बन्दरगाहको कुरा, कोलकाता बन्दरगाह निकै सानो छ भन्ने कुरा गर्नुभयो भने हामी अरू बन्दरगाहको विषयमा हामी किन कुरा गर्न सक्दैनौँ? र मुख्य गरी फेरि पनि म भन्छु, ग्लोबल टेन्डरमा हामी जाँदै गर्दाखेरि अरू देश अरू बजारहरू हामीले किन हेर्न सकेनौँ, त्यो पाटो पनि यहाँहरूले कुरा भनिदिनुपर्छ भन्ने लाग्छ। अब अरू धेरै प्रश्न छन्, सायद अब माननीयज्यूहरूले पनि उठाउनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
सो कस्तो कृषि प्रधान देश हो जुन देशमा एक बोरा मलको लागि जुन किसानले आफ्नो परिवार मात्रै होइन देशकै लागि जीविकाको जसले स्योरिटी गर्छ, उत्पादन गर्छ, त्यही किसानले घन्टौँ लाइनमा उभिनु पर्ने, त्यसपछि बिचौलियालाई मलको लागि के भन्छ बिन्ती गर्नुपर्ने, खुल्ला सिमानाबाट आयातित भएका कम असल मलहरूमाथि निर्भर हुनुपर्ने, हामी यस्तो कृषि प्रधान देशमा छौँ। सो अर्को कुरा मलको कुराहरू आजदेखि होइन, सुरुको मिटिङदेखि नै उठ्दै आएको छ। यतातिर सरकारले यत्रो कटिबद्ध प्रतिबद्ध भएर काम गरिरहेको अवस्था छ, उच्च अनुदान छ मलमा, एकातिर मलमा पनि अनुदान दिएको छ, अर्कोतिर त्यही खाद्यान्न जुन खाद्यान्नलाई प्रोडक्सनको लागि अनुदान दिएका छौँ, फेरि त्यही खाद्यान्न इम्पोर्ट पनि गरिरहेका छौँ। फेरि त्यही किसानहरूले भन्नुहुन्छ हामीले मूल्य पनि आफूले उत्पादन गरेको मूल्य पनि उचित मूल्य पनि पाएका छैनौँ। यसमा हामीले स्टडी गरौँ है। सो अब म केही कुरा यो मलको खरिद, बिक्री र प्रयोगमा जान चाहे। पहिलो कुरा त मेरो प्रश्न के छ भने 17 लाख मेट्रिक टनको जुन डेटा दिनुभयो त्यो 17 लाख मेट्रिक टनको आधार के हो? एकातिर हजुरले नै भन्नुहुन्छ नेपाललाई 17 लाख मेट्रिक टन मल चाहिन्छ, उतातिर आफै भन्नुहुन्छ पहाडमा हिमालमा कम युज छ, फेरि 8 लाख मात्रै चाहिन्छ। भनेपछि त एक्चुअल डाटा 8 लाख मात्रै, 8 लाख मेट्रिक टन मल मात्रै पुर्यायो हो कि? त्यसपछि फेरि अहिले सरकारले 3.5 लाख मेट्रिक टन मल आयात गर्ने हामीसँग के भन्छ बजेट विनियोजन भएको छ, 2 लाख अझै थप्यो भने 5.5 लाख ल्याउन छ भने जति चाहिन्छ त्यति ल्याउँ, जति चाहियो किसानलाई त्यति ल्याउँ, ल्याउन सक्दैनौँ। त्यसको हाम्रो के भन्छ डिमेरिटहरू छ भने त्यसको अप्सन खोजौँ। मेरो भनाइ त्यति हो, अप्सन खोजौँ, त्यसको अप्सनतिर जाउँ। किनभने 8 लाख मेट्रिक टन मल ल्याउनलाई के हाम्रो अर्थतन्त्रले धान्न सक्छ कि सक्दैन, त्यो कुरा पनि एउटा बहसको विषय हो। त्यसमा बहस गर्नै पर्ने छ, बहस गर्नु नै पर्छ हामीले। एकातिर 50,000 जति मेट्रिक टन निजी क्षेत्रलाई पनि हामीले आयात गर्नलाई ल्याइरहेको डेटाले बताइरहेछ भने त्यो मललाई परीक्षण, त्यो मल असल मल हो, त्यो क्वालिटी ओरिएन्टेड मल हो भन्ने कुरालाई निरीक्षण गर्ने हामीसँग के छ त संयन्त्र, त्यतातिर पनि स्टडी गरौँ। मान्य मन्त्रीज्यूले धेरै गरिरहनु भएको छ मलका लागि। म आफैले पनि उहाँसँग कतिचोटि कुरा गर्दा पनि धेरै गर्नु, तर खै रिजल्टै देखिरहेको अवस्था छैन। हामी सबैले मान्नुपर्ने छ, यति गर्दा गर्दै पनि रिजल्ट किन देखिएको छैन? वास्तवमा यता सङ्घ सरकारले भन्छ मल छ, केन्द्र सरकारले मल छ भन्छ, प्रदेशले मल छ, स्थानीयमा मल छैन, किसानको हातमा मल छैन। म आफै आफ्नो क्षेत्रमा जाँदाखेरि तपाईँको यो संयन्त्र जुन छ नि, केन्द्रदेखि प्रदेशदेखि स्थानीयसम्ममा तपाईँको जेठको 15 गते मल प्रदेशको गोडाउनमा गइसकेको भने असारको 23 गतेसम्म किन किसानको घरमा मल गएको छैन? सहकारी किन 10 दिन 15 दिनसम्म मल उठाइरहेको अवस्था छैन? त्यसलाई चाहिँ हामीले त्यसलाई निरीक्षण गर्नुपर्ने हामीसँग के छ त प्रणाली, त्यतातिर जानु पर्यो। त्यसपछि त्यो मल अर्को मैले देखेका विकृतिहरू मलमा मान्छे एकातिर हामीले किसानलाई मल दिइरहेछौँ, जग्गा अर्कोतिर छ। मानव म रूपन्देहीको मान्छे छु भने जग्गा मेरो रूपन्देहीमा छ, मल चाहिँ म काठमाडौँमा पाइरहेको छु। यसलाई चाहिँ कसरी हेर्ने, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसपछि म्याक्सिमम मलहरू प्लाइवुड फ्याक्ट्रीहरूमा गइरहेको मेरै कृष्णनगर कपिलवस्तु क्षेत्र नम्बर 3 मा मैले आफै देखेर आइरहेका छु, यसलाई पनि हेर्नुपर्ने अवस्था छ। त्यसपछि अर्को कुरा ठुलो मैले हेरेको मलमा तपाईँको युरिया र डिएपीको पर्सेन्टेज, अहिले पनि युरिया भनेको हामी सबैलाई थाहा छ नाइट्रोजनको सोर्स हो र डिएपी भनेको तपाईँको अमोनिया, अमोनिया पनि छ, त्यसमा सल्फर पनि, पोटास पनि छ होइन। अनि त्यति हुँदाहुँदै हामी युरिया किन बढी युज गरिरहेका छौँ? प्लान्टलाई चाहिनेको त तपाईँको 8-10% नाइट्रोजन भए हुन्छ भने 46% युरियामा नाइट्रोजन छ भने त्यसको रेसियो अहिले पनि भने दुई बोरा म्याक्सिमम युरिया युज भइरहेको छ, त्यसलाई पनि स्टडी गरौँ। कति चाहिन्छ यो बहसको विषय जति गरे पनि कम छ। त्यही भएर अझ मधेसमा 28% हामीले मलको पुरै मल गइरहेको छ। एकातिर केमिकल फर्टिलाइजरले माटो बिगारिरहेको अवस्था भनिरहेको छ भने मधेसको माटोको उर्वरा शक्ति के हुन्छ त फ्युचरमा, त्यसलाई पनि हामीले बृहत बहसको विषय बनाउनु पर्ने जस्तो लाग्छ। सो मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हाम्रा मान्य सदस्यहरू कृषि समितिका यहीँ हुनुहुन्छ, हामी सबै तपाईँसँग छौँ। हामी तपाईँलाई यो मलको विषयमा समाधान दिनलाई हामीले आफ्नो तर्फबाट के गर्नुपर्ने हुन्छ हामी गर्छौँ। यसलाई समाधान हामी सबै खोजौँ। धन्यवाद।
सम्पूर्ण भक्तपुर जिल्लामा हेर्दा यहाँ किसानहरूले फोन गरेर मलाई हैरान पारिसके, तिमीहरू सांसद भएको माननीय भएको के मतलब, हामीले मल पाएको छैन भनेर गाली खाँदा खाँदा हैरान भइसकेँ। मल यहाँ अहिले भर्खरै पनि मैले फोन गरेको बुझेको, गएको छ गएको छ भन्छ, तर कहाँ गयो त, कहाँ गयो मल? गएको छ भन्दैछन्, कहाँ गयो? किसानले पाएको छैन। मल नभएर भक्तपुरमा त धान बारी नै पहेँलो पहेँलो भइसक्यो। त्यसैले तुरुन्तै मल उपलब्ध गराउन मैले माग गरेँ। एकातिर यहाँ अर्थमन्त्रीज्यूले चाहिँ फेरि बजेट पनि बढाएको छ, यसपालि अब पहिला जस्तो दुःख पाउँदैन, मल समयमा पाउँछ, पैसा प्रशस्त बजेट छुटाएको छ भनेर उहाँले भाषण गर्दै गर्दा मल पाएको छैन। फेरि अहिले भर्खरै पनि यहाँ भन्नुभयो, यहाँ अहिले भनेको जति माग गरेको जति बजेट निष्कासन भयो भने हामी मल ल्याउन सक्छु भनिरहेछ। के अर्थमन्त्रीज्यूले चाहिँ त्यत्तिकै हजाको भरमा भनेको हो त?
यहाँ मलाई यो एकदमै दोधार पऱ्यो क्या। यहाँ उहाँ एकातिर भन्नुहुन्छ बजेट पनि बढाएको छु, मल पनि आउँछ, यहाँ त फेरि अहिले भर्खरै यहाँ प्रेजेन्टेसनमा भन्नुभयो उहाँले पठाएको जति बजेट अहिले निकासा भएको खण्डमा हामीले यहाँ दिन सक्छौँ भन्ने छ। माग छ 17 लाख चान्चुनको, अहिले ल्याएको छ 4 लाख मेट्रिक टन, भनेपछि मिनिमम पनि 8 लाख मेट्रिक टन नभइकन दिन सक्दैनौँ भन्नुभएको छ नि त भर्खरै। भनेपछि कहाँनिर ग्याप भयो त? अब म यो समस्या मात्र होइन, समाधान पनि भन्ने हो, मैले समाधान पनि लिएर आएको छु। वास्तवमा भन्यो भने किसान भनेको अन्नदाता हो होइन, अन्नदाता हामी भगवान भन्छौँ नि त। किसानलाई चाहिँ हामीले सम्मान गर्न कहिले पनि जानेनौँ कि हामीले, र सम्मानपूर्वक हिजो गोलभेडा किन फालेको त माइती घरमा? त्यो किसानले मूल्य नपाएर होइन, त्यहाँ त बिचौलियाको चङ्गुल छ नि। यहीँ भक्तपुरबाट 8 रुपियाँ 7 रुपियाँ गोलभेडा किलो ल्याउने, यहाँ काठमाडौँ ल्याएपछि 50 रुपियाँ भनेपछि चाहिँ यहाँ उपभोक्ता पनि मारमा पऱ्यो, उपभोक्ताले 50 रुपियाँ तिरिरहेछ, किसानले 7 रुपियाँ पाएको छ भनेपछि यो ग्यापलाई पनि मिलाउनु पर्यो। माननीय मन्त्रीज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु। अनि धानको चाहिँ यो पूर्व सन्ध्यामा युरिया डिएपी जहिले अभाव हुने, अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि यहाँ समाधान सिजनभन्दा 3-4 महिना अगाडि नै हामीले आयात प्रक्रिया सुरु गरौँ। भारतबाट त गरिरहेछ, रुससँग गर्ने कि जितुजी सम्झौता, डिजिटल ट्र्याकिङ गरौँ, कहाँ पुग्यो भनेर ट्र्याकिङ गरौँ, कालोबजारीलाई कडा कारवाही गरौँ, अनि समयमा मल पुर्याउँ भन्ने एउटा हो। अर्को अनिश्चित मनसुन र सिँचाइको चुनौती पनि छ, सिँचाइ छैन, यो जुन आकाशे बालीको भरमा खेती गर्नुपर्ने। भर्खरै हिजो पनि यहाँ राति 1:30 बजेदेखि बाढी आएर भक्तपुर चाङनारायण नगरपालिकाको वडा नम्बर 1, 2, 3 मा रहेको खस्याङ खुस्याङ खोलाले 100 रोपनी भन्दा धान खेती बगाएको छ। बिहानै राति नै फोन आयो, के गर्ने ल त्यहाँ, अब विपद व्यवस्थापनलाई भन्नु पऱ्यो। त्यो पोहोर पनि त्यस्तै भयो। अब एक वर्ष हामी त मुरी माना रोपेर मुरी फलाउने, वर्षभरिको लागि खानुपर्ने धान चामल अब यो बगाए के गर्ने भनेर किसानको रुवाबासी छ। स्थानीय नगरपालिकाले उ गरेको छैन भनेपछि त्यसको लागि पनि क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो। अनि अर्को यो यसको समाधानको कुरा हामीले यो पोखरी बनाउने, बर्खे पानी सङ्कलन गर्ने कुराहरू अघि यहाँ पनि भनिसकेर बजारको पहुँच र मूल्यमा अस्थिरता, कृषक समूह, कृषक पशु समूह सेवाहरू, महिला कृषक समूहहरूलाई 25% कम्पनीको उसमा लगेर 25% ट्याक्स लगाइरहेछ माननीय मन्त्रीज्यू। यो हटाउनु पर्यो, किनभने यो कम्पनी होइन नि त। महिला कृषक समूहहरू, पशु सेवा समूह भनेको त विशुद्ध गरिब किसानहरू, साना किसान कृषक समूहहरूलाई अडिट गर्ने पैसा छैन उनीहरूसँग, नवीकरण गर्ने पैसा छैन भनेपछि 25% ट्याक्स छ, कहाँबाट तिरोस्? त्यसै तुरुन्तै हटाउनु पर्ने छ यो 25% कर किसानहरू, महिला किसानहरू मारमा छ। एउटा भनाइ छ नि त, यदि हामीले आज केही खायौँ, आज खाना खायौँ भने किसानलाई धन्यवाद दिनुपर्छ होइन। त्यो अर्थमा पनि अब त्यही किसानहरू अरूको अन्न उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने, आफू चाहिँ भोकै, आफ्नो चाहिँ उत्पादन मूल्य समेत नआउने गरी बेच्नु परेको छ। बिचौलिया भन्छ यति भए पुगिहाल्छ नि तिम्रो भन्ने हिसाबले सस्तोमा लाने, गरिबीको फाइदा उठाउने। अब के गर्नु पर्यो भने सरकारले मूल्य तोक्नु पर्यो। जसरी सुनको मूल्य सरकारले तोकेको छ, अरू खाद्यान्नको मूल्य तोकेको छ भने तरकारीको मूल्य किसानको उत्पादन किन नतोक्ने त सरकारले? अनि ब्याङ्कमा जस्तै उनीहरूको आधार जुन प्रतिशत ब्याजमा 1% 2% बाहेक बढी ब्याज दिने पाउँदैन नि त ब्याङ्कमा, त्यस्तै गरौँ न हामी पनि। बिचौलियाले सर्टेन अमाउन्ट किसानसँग जतिमा किनेको छ त्यसमा चाहिँ 1% 2% 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ उसको ढुवानी कति खर्च हो त्यति मात्र थप्नु पाउने, जथाभावी मूल्य बढाएर किसान यता उपभोक्ता पनि मारमा, किसान पनि मारमा। अब बिचौलिया यसरी बिचौलियाले किसानको उत्पादन, किसानको नाफा सबै बिचौलियाले खाने भएपछि चाहिँ किसानले पेन्सन किन नपाउने?
सिद्धियो मान्यज्यू।
अब किसान पेन्सनको कुरा पनि ल्याउनु पर्यो है। किसानले त आफू मर्ने बेलामा त जिन्दगीभर कृषि गर्यो, जिन्दगीभर खेती किसानी गर्यो र मर्ने बेला केही पनि छैन, भएको बेला नाफा जति बिचौलाले खायो भनेपछि त किसान के गर्नु त? हो, अब किसानले पेन्सन पाउनुपर्छ। अर्को कुरा यसको पनि मैले यो भारतकोमा गएको थिएँ, म उत्तराखण्डमा गएँ, त्यहाँ चाहिँ मूल्य पनि त्यो फरक फरक किसानलाई फरक फरक रहेछ।
मान्य सदस्यज्यू, आज यो मलको विषयमा केन्द्रित भएर बोलिदिनु भयो भने सजिलो हुन्छ, किनभने साइल ट्रेडिङ, कृषि सामग्री अनि समय पनि अलिकति ध्यान दिएर, किनभने
अब म मलकै अब म ठिक छ, मलको अब म आफै पनि म विद्यार्थी हो, म अर्ग्यानिक कृषि पर्माकल्चरको विद्यार्थी, म पहिला पनि कृषि मन्त्रालयमा पनि म काम गरेको हुनाले मलकै कुरा गर्दा अब यो हामी यो युरिया हेल्दी होइन, यसले माटो बिगारिसक्यो, माटो नै मृत्यु अवस्थामा पुगिसक्यो। अब तुरन्त तत्काल हामीले, मैले मन्त्रीज्यूसँग पनि पटक पटक कुरा राखेको छु र अब हामी कार्यान्वयनमा पनि जान्छौँ। हामी सबै 7वटा प्रदेशमा सबै पालिकामा गएर हामी यो प्राङ्गारिक मल चाहिँ उत्पादन गर्न सिकाउनु पर्यो। सिकेको छ रैथाने ज्ञान, मैले अघि पनि भने आफ्नो रैथाने ज्ञान सिप छ, इन्डिजिनियस नलेज छ, मल कसरी उत्पादन गर्ने भनेको कुरा त पहिला हाम्रो बाजेको पालामा त त्यो युरिया त राख्दैन थियो, हामी सानो बेलामा पनि युरिया त थिएन त, राख्दैन थियो त, लोकलै भइरहेको थियो। हो, त्यही कुरा अहिले पनि हामीले प्राङ्गारिक मल बनाउनलाई बढावा दिउँ। मन्त्रीज्यूकै उसमा नेतृत्वमा हामी सबैतिर गएर यो प्राङ्गारिक मल गर्दाखेरि हामी चाहिँ अब यो अरूसँग भर नपर्ने गरी हामी प्राङ्गारिक मल प्रयोग गरौँ।
हुन्छ, सिझाउनुहोस् मान्यज्यू।
त्यो मात्रै एउटै मात्र उपाय छ, त्यसले हेल्दी उत्पादन हुन्छ, माटोको ज्यान पनि बच्छ। अहिले त माटो नै मृत्यु अवस्थामा पुगिसक्यो, यो युरिया मललाई घटाउनुपर्छ, तर यसले तत्काललाई चाहिँ चाहियो। धन्यवाद।
उहाँहरूको त्यो अनुभव र त्यो ज्ञानलाई अब आउने यो स्थायी रूपमा नेतृत्व लिइरहेको सरकार र यो मन्त्रालयलाई सफल पार्नको लागि पनि विशेष गरेर हामी स्ट्रक्चरमै काम गर्नुपर्छ कि जस्तो लाग्यो। मैले स्ट्रक्चरमा कहाँनिर भने अघि रासायनिक मलको विषयमा बडो चिन्ता र चासोका साथ र तपाईँहरूको स्ट्राटेजिक रूपमै तपाईँहरू हुनुहुन्छ भन्ने कुरा देखिएको छ, त्यसका लागि पनि तपाईँहरूलाई चाहिँ धन्यवाद। तथापि नभएको कुरा के हो भने यो जस्तो रासायनिक मलमा प्रश्न उठेका छन्, माननीयज्यूहरूले विगतदेखि नै कुरा उठाइराख्नु भएको छ। मानवीय र नागरिक स्वास्थ्यको ख्याल र ल्यान्ड डिजास्टरको कुरा, फर्टाइल ल्यान्ड सिद्धियो हाम्रो होइन, यसलाई जोगाउने कुरामा म केही दिन अगाडि मात्रै समितिको सभापतिको नेतृत्वमा हामी पूर्वको यात्रा गरेर आउने क्रममा केही हामीले अनुभवहरू अनुभूतिहरू प्राप्त गऱ्यौँ, बटुलेका छौँ। त्यसमा प्राङ्गारिक जैविक मलहरूको विषयमा निकै राम्रो एक्टिभिटिजहरू सफलतापूर्वक देखिएको छ र त्यसलाई चाहिँ विस्तार गर्ने कुराहरूमा यो मन्त्रालयले प्रभावकारी ढङ्गले अगाडि बढ्ने कुरा चाहिँ ल्याक खाली भएको देखेको छु। र विशेष गरेर यसै मन्त्रालय अन्तर्गतको माननीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई फेरि पनि मैले आग्रह के गरेँ भने हामी साँच्चीकै स्ट्रक्चरमै काम गरौँ र यो समितिमा स्ट्रक्चरमा नीतिगत रूपमा पटक पटक हामी आवश्यकता अनुसार बसेर नीति निर्माण गर्ने कुरामा पनि लागौँ र नीति नै निर्माण गरौँ। हामी पनि त्यो भूमिका खोज्दैछौँ। अघि तपाईँले पनि जिज्ञासा तपाईँसँग पनि छ, हामीसँग पनि छ, कसरी नीति ऐनहरू बनाउने भन्ने। र मैले त्यति कुरा राखेँ। र यो वितरणको कुरामा पनि समस्या अहिले आशिका माननज्यूले भनेको कुरा यथार्थपरक छ, केही कुरा छ। र नियमनकारी निकाय जुन तीन तहको सरकार छ, तीन तहको सरकारमा एउटा युनिफाइड एउटा टिम जस्तो कतै निर्माण गर्नुपर्छ कि होइन, गरेको छ काम तर आंशिक त्यसमा पनि केही चुहावटहरू हुन्छ, त्यसलाई पनि टाइट गरियो भने केही नियन्त्रण हुन्छ। यो ल्याउनु मात्रै आपूर्ति गर्नु मात्रै समाधान होइन जस्तो लाग्छ, किनभने 70% अघि जसले यहाँ प्रस्तुति गर्नुभयो उहाँले भनिसक्नुभयो 70% हाम्रो खर्च भएको छ त्यही मल ल्याउनमा मात्रै भने, अनि हाम्रो पुँजीगत कुरा कता जान्छ, हाम्रो पुँजी कता जान्छ, जति गर्दाखेरि पनि नहुन सक्छ। र त्यसलाई वैकल्पिक उपाय उहाँले दिनुभएको छ, अर्थ मन्त्रालयसँग सोझो माग गर्ने हो कि भन्ने कुराहरू पनि छ, मललाई कि बाहिर राख्नुपर्ने स्थिति आउन सक्छ। तर त्योभन्दा पनि हामी फाउन्डेसनमै कुरा गर्ने हो भने, मन्त्रीज्यूको चासोकै विषयलाई कुरा गर्ने हो भने स्ट्रक्चरमै काम गरौँ। यति भने धन्यवाद।